मान्छे भनेको मान्छेको खुबी के छ भन्दाखेरि अलिअलि दुःख पनि छ, अलिअलि सुख पनि छ। यो एउटा मान्छेको के हो? मान्छेको जुनीको के हो? एउटा फेसिलिटी होइन, उहाँले भने जस्तै। अब अहिले मान्छेको जुनी लिँदाखेरि तपाईँले धर्म गरेर बुद्धत्व प्राप्त गर्यो भने यो भवचक्रबाट तपाईँ के हो, मुक्त भइहाल्यो, यो दुःख पाउनु पर्दैन। कुरा बुझ्नु भइरहेछ? नत्र के हुन्छ, तपाईँलाई लाग्छ ए, सबै राम्रै चलिरहेछ बेल्जियममा होइन, खानु पनि पाइरहेछ, सबै भइरहेछ जस्तो लाग्यो भने अब तपाईँको मृत्यु डेथको ग्यारेन्टी छ? तपाईँ 2 दिन बस्छ, 10 दिन बस्छ, 5 वर्ष बस्छ, 10 वर्ष भनेर कसले ग्यारेन्टी दिन सक्छ? कसले पनि ग्यारेन्टी दिन सक्दैन। कुरा बुझ्नु भइरहेछ होइन? मेरो एकजना होइन रुम्पोछे धेरै यङ थियो स्विजरल्यान्डमै होइन, अनि चाइनामा एकचोटि अब आज हुँदै कोरोना सकेर, अन्त कोरोनाको अगाडि होला भेटेको थियो होइन, उहाँ यङ थियो। अनि त्यसपछि इन्डिया जानुभएछ, उहाँले धेरै मलाई बताइरहेको थियो उहाँको प्लानहरू के के छ के के छ भनेर। अनि इन्डियामा गुम्बामा होइन, उहाँ देहरादुनमा, अनि बेलुका सुत्नु गएछ, बिहान त मान्छे नै उठ्नु छैन अरे होइन। दैलो ढक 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 गरेर दैलो तोडेर भित्र जाँदाखेरि त रुम्पोछे त के हो, अन्तिम सास छोडेर, यङ हो, 40 पनि पुगेको छैन होला, 40 कति होला होइन, धेरै यङ हो, हाम्रो सेम एजको थियो, अलिक मभन्दा अलिक ठुलो होला। अब यस्तो खालको अर्को एकजना रुम्पोछे थियो, उहाँ पनि 47 कति थियो, नेपालमा हिजो अस्ति भर्खर भेटेको थियो, अनि फेरि सुनेको उहाँ पनि बित्नु भएछ होइन। अब जस्तो कि अरू त टाढो नजाउँ न, हामीले दुन्जोम रुम्पोछे, his holiness Dudjom Rinpoche होइन, हामीभन्दा कति कति यङ, कुरा बुझ्यो होइन, कति अब 20 कति प्लस कतिमा होला होइन, के भयो, बित्नु भयो नि उहाँ पनि। कुरा बुझ्नु भएन तपाईँले? यता हामी जति बसिरहेछ हामीलाई लागिरहेछ, म ग्यारेन्टीको साथ भन्न सक्छु, जति हामी बसिरहेछ हामीलाई लागेको छ कमसेकम 20 वर्ष त म ग्यारेन्टी छु जस्तो लाग्छ सबैलाई होइन। कसैको त यतिसम्मको सोचिरहेको छ म 80, 70, 80सम्म भनेर सबैले त एक क्यालकुलेसन गरेर हाल्छ, तर कसैको यता ग्यारेन्टी हुँदैन कहिले जान्छ भनेर। कुरा गइसकेपछि यो शरीरलाई छोडिसकेपछि तपाईँले धर्म गर्छु भन्यो भने धर्म गर्नु न मौका पाउँछ। ल मानौँ तपाईँले एउटा अघि भनेको थियो पशु पक्षीको कुरा गरेँ, कुकुर सुँगुर होइन, बिरालो, सो अन सो फोर्थ। अब तपाईँले यो गुरु भेट्यो अरे, गुरुबाट ल म के सिक्छु भन्यो भने तपाईँले गुरुको भाषा बुझ्छ होइन? गुरुले त how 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 गरेर त बोल्दैन होला है, बुझ्नु भएन तपाईँले होइन, म्याउ गरेर त बोल्दैन होला गुरुले होइन। भनेर बिचरा बिरालोले जति भक्ति छ श्रद्धा छ गरौँ भन्यो भने बुझ्नु सक्दैन। कुरा बुझ्नु भएन। मैले भन्नु के खोजिरहेको छु भन्दाखेरि दुःख भनेको तपाईँहरूले जति आजसम्म दुःख पाउनुभयो सबै दुःख हो। तर कसैलाई लाग्छ मलाई त यति धेरै दुःख छैन भन्ने तपाईँलाई लाग्यो भने चाहिँ होइन, हामी अलिकति जुम आउट गर्नु। पहिला जुनीहरू अघि उहाँले 84 लाख होइन प्लस अनगिन्ती जुनीमा जति दुःख पाएको थियो, अब अहिले दुःख पाइरहेछ, अब भोलि आउने 84 लाख जुनी, कुरा बुझ्नु भएन तपाईँले? मतलब there is no guarantee. यो पछि तपाईँको के हुन्छ, कहाँ जुनी लिन्छ, तपाईँको हातमा के पनि छैन। सबै कसले डिसाइड गर्छ? तपाईँको कर्मले। कुरा बुझ्नु भयो? तपाईँको आलय चेतनामा अथवा अर्ध चेतनामा जे जे बिरुवा हालेको छ होइन, राम्रो कर्म हालेको छ, त्यसले डिसाइड गर्छ तपाईँले कस्तो खालको तपाईँले भविष्य हुन्छ तपाईँको होइन। जति तपाईँले नकारात्मक पापहरू तपाईँको अर्धचेतनामा, अर्धचेतनाको स्टोर रुममा थप्दै गए तपाईँले के हुन्छ, नचाहिने मान्छे भेटिन्छ, नचाहिने दुःख भेटिन्छ होइन। मृत्युपछि के हुन्छ, अर्कै संसारमा, दुःखको संसारमा। हामीले कहिले कहिले नाइटमेयर भन्छ नि, नाइटमेयर भने के हो? नाइटमेयर नराम्रो सपना देखिन्छ नि होइन। कुरा बुझ्नु भएछ? जस्तै प्रकारले तपाईँको यो अर्को जुनी भनेको नराम्रो सपना जस्तै हो एउटा होइन। अनि यो सपना कहिले पनि अनि यो 1-2 घन्टा होइन, यो त होइन 1-2 वर्ष पनि होइन, हजारौँ जुनीसम्म। कुरा तपाईँले बुझ्नु भइरहेछ। यसले गर्दाखेरि सी हामी यता जति बसिरहेको छ, हामी धेरैले हाम्रो धेरैको के माइन्ड के छ, धेरै नेरो छ। नेरो भन्दा थाहा छ, साङ्ग्रो दिमाग छ होइन। आज खाना पायो, पेट अगायो, भयो। कसैले यतिसम्म लाग्छ, कसैले अलिक धेरै सोच्ने, म 5 वर्षसम्म म के गर्छु, कहाँ पुग्छु भनेर त्यतिसम्म सोच्छ। अलिक धेरै सोच्ने चाहिँ यो जुनीमा म के गर्छु, म यस्तो मान्छे बन्छु, म यस्तो घर किन्छु, जग्गा होइन, काठमाडौँमा 5 आना जग्गा किन्छु होइन, यता पैसा कमाएर होइन, काठमाडौँमा 5 आना जग्गा किन्छु, अनि होइन एउटा सानो के भन्छ, महल भन्छ के भन्छ, एउटा बङ्गला बनाउँछु होइन, अनि एउटा सानो गाडी किन्छु, 2-3 जना काम गर्ने राख्छु होइन। कसैले यस्तो सोच्छ होइन, कसैले सोच्दैन। अब तपाईँहरूले तपाईँहरूको आफ्नो आफ्नो केही सोच होला होइन, यता बेल्जियममा सानो घर किनौँ होइन, एउटा घर किन्यो, योले भएन, यसलाई बेचेर अझै योभन्दा के हो राम्रो किन्नु पऱ्यो होइन, यो पनि भएन, अझ मेरो साथीलाई त योभन्दा राम्रो घर छ, म त अलिकति घर मेरो के हो अलिकति पुगेन, योभन्दा अझै यो के हो होइन राम्रो, योभन्दा राम्रो गाडी होइन। अब हामी सी यो नराम्रो कुरा के पनि होइन, यो it's a good, तपाईँको लाइफको एउटा गोल हुनुपर्छ होइन। म छोराछोरीलाई राम्रो स्कुलमा पढाउँछु, कुरा बुझ्नु भएन, मेरो मतलब it's a good. तर हामी धेरै नै यही जुनीमै हामी के गरिरहेको छौँ, फसिरहेको छौँ। राम्रो सुन्नु होला तपाईँ, it's very important. हामीले कहिले कहिले हुन्छ नि, हामी कतिसम्म छ भने म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। जस्तो कि हामीले जङ्क फुड खान्छ नि होइन, धेरै तेलमा भुटेकोहरू, ल जे होस्, यो चाहे केएफसी होस् चाहे मेकडोनल्ड होस्, हामीलाई स्पेसली हामी टिनेजको बेला, अब अहिले मुखमा के हो मिठो भयो, त्यसले हामीलाई के हो पुग्यो। अब योले कस्तो खालको बिमार लिएर आउँछ भोलि गएर, बुझ्नु भएन। We don't think long term, हामी के हो सर्ट टर्ममा सोच्छौँ। अहिले मजा आयो, त्यसपछि त ठुलो दुःख आओस् मलाई मतलबै छैन प्रकारले हाम्रो एटिट्युड त्यस्तो छ। भन्दाखेरि हामी यो जुनीमा चाहिँ हामी के हो, हामीलाई धेरै पैसा होस्, धेरै नाम होस् होइन, टिकटकमा धेरै लाइक्स होस्, धेरै भ्यू होस्, कुरा बुझ्नु भइरहेको छैन तपाईँको फेसबुकमा जेमा छ। अनि हामी धेरै टाढो सोचेको छैन। यसले what is the consequences. यो जुनीमा मैले धेरै पैसा कमाउनु लागि मैले धेरै झुटो गरेँ, धेरै मतलब पाप गरेँ अरे, अब योले भोलि अर्को जुनीमा यसको रिजल्ट के हुन्छ हामीलाई के छैन, हामीले सोचेको छैन त्यतिखेर। यो जुनीमा गाडी बङ्गला होइन, छोराछोरी राम्रो पढाउने त्यसको लागि होइन, you as a father, you as a mother होइन, तपाईँ बुवा आमाले जे पनि गर्ने के छ तयार छ। त यस्तो सोच्नु त, तपाईँको यो जुनीको छोराछोरी चाहिँ छोराछोरी बुझ्नु होइन, अर्को प्राणीहरू चाहिँ तपाईँसँग के हो लेनदेन के पनि छैन। उहाँहरूलाई म लुट्नु पनि सक्छु, उहाँहरूलाई के हो झुटो पनि बोल्नु सक्छु, उहाँहरूलाई के हो गुमराह पनि गर्नु सक्छु। कसको लागि? मेरो घरको लागि, छोराछोरीको लागि, बुवा आमाको लागि, बुझ्नु भयो। तर यसलाई अलिकति तपाईँले जुम आउट गर्नु त, अलिकति जुम आउट गर्नु त। अघि उहाँले भनेपछि 84 के अरे 84 लाख जुनी भित्र, अब I'm talking about the past, पहिला अब यो 84 लाख जुनीभित्र तपाईँको 84 लाख बुवा आमा त होला। अब तपाईँले एउटा मात्रै नानी जन्मायो भने 84 लाख नानी जन्मायो होला तपाईँले। अब तपाईँको दिदी बहिनी दाजुभाइ 84 लाख होला, तपाईँले बुझ्नु भइरहेछ है। तपाईँको बाजे बोजू 84 लाख बाजे बोजू होला। सोध सोध गर्दाखेरि त अब उहाँहरू सबै यो जुनीमा त जुनी लिएर आएको होला होइन, चाहे यो पशु पक्षीको जुनी लिएर आएको छ कि मान्छेको जुनी लिएर आएको छ, जुनी त लिएर आएको होला। अब यो जुनीमा तपाईँले के हो फेरि उहाँहरूलाई चिनेन होइन, ए यो त मसँग लिने दिने केही पनि छैन। यो जुनीको छोराछोरी, यो जुनीको बुवा आमा is most important हो, इम्पोर्टेन्ट त हो, तर उहाँहरू पनि प्राणीहरू पनि इम्पोर्टेन्ट हो भनेर तपाईँले बुझ्नुपर्ने छ। किन भन्दाखेरि म एक्जाम्पल दिन्छु, ल मानौँ होइन, तपाईँको छिमेकी भन्छ नि हाम्रो, अथवा तपाईँको एउटा नेबर छ अरे होइन, तपाईँहरूले मनै नपर्ने एक्जाम्पलको लागि होइन, मनै नपर्ने एउटा नेबर छ अरे, सधैँ तपाईँहरू झगडा गर्छ अरे, तपाईँको दुश्मन अरे एक्जाम्पलको लागि होइन, त्यसै बुझ्नु लागि। अब तपाईँले यो घरमा तपाईँको छोराछोरी बुवा आमा होइन सबै छ, तपाईँको श्रीमान श्रीमती सबै छ, अनि तपाईँ आज बित्नु भयो, अब राम्रो सुन्नु होला है, तपाईँले बित्नु भयो, हिजोसम्म यो यसको लागि तपाईँले जे पनि गर्ने तयारी थियो, अनि यो अर्को जुन चाहिँ छिमेकी घर थियो यसलाई चाहिँ दुःख दिने तपाईँ के हो दिन्थ्यो, बुझ्नु भएन, दुःख दिन्थ्यो। अब यो तपाईँ आज बित्नु भयो अरे, अनि यो 49 दिनमा तपाईँले के गरे अरे, ठिक्कै यो अर्को घर थियो नि अघि छिमेकी घरमा, ठिक्कै के भयो, तपाईँ जन्म लियो अरे उहाँको नानी भएर। अब तपाईँ उहाँको नानी भएर ठुलो भयो अरे। अब तपाईँले हिजोसम्म दुश्मन भनेपछि आज के भयो, तपाईँको परिवार भनेर गयो। संसारको सबभन्दा मेरो राम्रो बुवा, राम्रो आमा, होइन, मेरो राम्रो दिदी दाई, होइन, हिजोसम्म त दुश्मन भने आज के भयो? अब तपाईँले हिजोसम्म म यसको लागि त ज्यानै दिन सक्छु भन्ने तपाईँको छोराछोरी बुवा आमा तपाईँको के भयो? अब दुश्मन भएर गयो। तपाईँले के बुझ्यो यो कुरा, के बुझिरहेछ? हामी अलिकति जुम आउट गऱ्यो भने हामीले ठुलो म्याप देखिन्छ। कुरा बुझ्नु होइन? भन्नु के खोजिरहेको छु भन्दाखेरि मैले तपाईँहरूले यो जुनीको दुःख कसैलाई अलिक ठुलो लाग्छ होला, कसैले यति लाग्दैन होला। What is the problem? ठिकै छ, दुःख आउँछ सुख आउँछ जस्तो लाग्छ कसैलाई, होइन? किन धर्म गर्नु, वाइ धर्म किन चाहियो? कुरा बुझ्नु भएन? धर्म किन चाहियो भन्दाखेरि मैले भने नि, ल कसैलाई यो जुनीमा दुःख छ, होइन, मलाई यो दुःख चाहिएन, मलाई सुख चाहियो। कसैले यो जुनीको दुःख ठुलो लाग्दैन, होइन, दुःख आउँछ सुख आउँछ, I'm fine जस्तो लाग्यो भने चाहिँ तपाईँले अलिकति के गर्ने, जुम आउट गर्ने। तपाईँले आजसम्म होइन लाखौँ करोडौँ जुनी जो चाहिँ लियो, कति दुःख पायो होला। अब अझै आउनेवाला होइन 84 लाख जुनीमा तपाईँले कति दुःख पाउनेवाला छ, कुरा बुझ्नु भइरहेछ? अलिकति हामी लङ टर्म भन्छ नि, कुरा बुझ्दा आजको आज नसोचेर अलिकति लङ टर्म सोच्नुपर्छ भन्छ नि मान्छेले। अनि इन्भेस्ट गर्दा पनि लङ टर्म इन्भेस्ट गर्नुपर्छ भने जस्तै कुरा बुझ्न, छोराछोरीको पनि लङ टर्म सोच्नुपर्छ भने जस्तै कुरा बुझ्नु भइरहेछ तपाईँले? हामीले अलिकति लङ टर्म सोच्यो भने चाहिँ अनि किन धर्म गर्नुपर्छ भने तपाईँको दिमागभित्र के हो, केही आउँछ। अब हामी दुःख के हो भन्दाखेरि मैले भने 6 लोकै दुःख हो। यो भित्र सबभन्दा ठुलो दुःख भनेको त नर्कलोक हो। हामी सबै गइसक्यौँ, धेरैचोटि गइसक्यौँ। कुरा बुझ्नु भएछ तपाईँले? अब अझ जानेवाला पनि छ, हामी कति जान्छ हामीलाई पनि थाहा छैन। त्यसपछि प्रेत लोकको दुःख धेरै ठुलो छ, त्यसपछि पशु पक्षी लोकको दुःख, यो तिनवटा लोकको दुःख चाहिँ के हो, सबभन्दा ठुलो दुःख छ, होइन? अब मानव लोकको दुःख छ तर यति ठुलो होइन, सहनै नसक्ने पनि छैन। कुरा बुझ्नु, कसैले सहन सक्छ तर दुःख छ। अब यो दुःखहरू सबै छ, यो दुःखबाट हामी के हुनु पर्यो? मुक्त हुनु पर्यो। मतलब 6 लोकबाट हामी मुक्त हुनु पर्यो, नत्र हामी के हो, सधैँ दुःखको भावचक्र भन्छ नि, यो चक्र, यो के भन्छ यसलाई, चक्र जस्तै हामी के हो, घुमिरहेको छ। अब दुःखलाई अलिअलि बुझ्यो भने अब यो दुःख किन पाएको होला? ल हामी यो फर्स्ट सत्य त कुरा सक्यौँ, होइन, दुःख सत्य छ, दुःख छ। अब सेकेन्ड सत्य के हो? दुःखको कारण। दुःखको कारण के होला? के भन्छ, ओरिजिन अफ the suffering भन्छ नि, होइन, कज अफ the suffering, होइन? जस्तो कि मानौँ यता 10वटा रुख छ अरे, अथवा हजारवटा रुख छ अरे, अथवा लाखौँ करोडौँ रुख छ अरे, यो रुखको त के थियो होला? बिरुवा थियो होला नि। कुरा बुझ्नु भएन छ भन्दाखेरि दुःखको के थियो होला? कारण, होइन, अथवा बिरुवा। दुःखको कारण के होला तपाईँहरूले भन्दा? दुःख यो चाहे यो 6 लोकको दुःख होस्, चाहे यो घर परिवारको दुःख होस्, जे दुःख पनि यो दुःखको कारण के होला तपाईँहरूले भन्दा? ल होइन, जन्म त आफू पनि दुःख भइहाल्यो नि, होइन? यसको what is the cause of the suffering? ल पछाडि तपाईँहरूले पछाडि पनि भन्दै गर्ने, पछाडिको ल दुःखको कारण के होला? ल अज्ञानता हो, अरू के छ दुःखको कारण? लोभ, लालच, इच्छा, आकांक्षा, अरू के छ ल दुःखको कारण? अरू के के छ? पछाडि भन्नु, तपाईँले भन्नु ल।
ल दुःखको कारण के के होला तपाईँले सोच्नु त। सुनिरहेको छ पछाडि? ल दुःखको कारण के के होला? ल पछाडि तपाईँले सोच्नु होला। रिस, द्वेष, मोह, अनि हुन्छ। ल अब राम्रो सुन्नु होला पछाडि होइन। दुःख र सुखको बिरुवा अथवा कारण के हो भन्दाखेरि हामीले के भन्छ? पाप र के भन्छ? पाप र पुण्य भन्छ नि। पुण्य कमाउँदै जानु सुख पाउँदै जान्छ, खुसी पाउँदै जान्छ। पाप गर्दै जानु तपाईँले के पाउँछ? दुःख पाउँदै जान्छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। जस्तो कि हामीले आफ्नो प्यारेन्ट्सलाई, बुवा आमालाई चुज गरेको हो। तपाईँले यो बुवा आमाकोमा जान्छु, यो देशमा म जुनी लिन्छु भनेर तपाईँले चुज गरेको हो। केले चाहिँ तपाईँलाई ठेले भन्नु त ल? तपाईँको कर्मले, राम्रो सुन्नु, it's quite important है। तपाईँको कर्ममा अथवा भाग्यमा जे भन्नुहोस्, पहिला जुनीमा तपाईँ अघि उहाँले भनेपछि 84 लाख जुनीभित्र त धेरै कर्म होला नि होइन। अब यही कर्मले यो कर्मले तपाईँले डिसाइड गर्ने होइन, यो तपाईँको बुवा आमाले डिसाइड गरेको हो, यो मलाई यो छोरा चाहियो, यो छोरी चाहियो भनेर यो गरेर पेटभित्र यस्तो हालेको हो। बुवा आमाले तपाईँले चुज गरेको हो। तपाईँले यो जुनीको बुवा आमाले चुज गरेको हो। चुज गर्नुले के भन्छ? छानेको हो। तपाईँले तपाईँको बुवा आमाले छानेको पनि होइन, बुवा आमाले तपाईँले छानेको पनि होइन। अब के भइदियो भन्नु ल? तपाईँको कर्मले के गरिदियो? यस्तो खालको बुवा आमा, चाहे राम्रो होस् नराम्रो होस्, यता ठेलिदियो। राम्रो सुन्नु होला है। अब तपाईँको बुवा आमाको पनि त्यस्तै खालको कर्म थियो, तपाईँले के हो तान्ने कुरा कर्मले, बुवा आमाले चुज गरेको होइन, तपाईँले पनि चुज गरेको होइन। अब तपाईँको बुवा आमाको कर्मले तपाईँको कर्मले ठ्याक्कै के भइदियो? ठिक्कै मिल्यो। यो नमिलेको भए तपाईँ नेपालमा जन्मै लिनु सक्दैन होला। तपाईँले यो बुवा आमा नेपालमा कति करोडौँ मान्छे छ, किन यही बुवा आमाकोमा किन जानु पर्यो तपाईँ भन्नु त ल? कुरा बुझ्नु भइरहेछ तपाईँले? नेपालमै किन? तपाईँ त अफ्रिकामा पनि जुन लिनु सक्थ्यो, अमेरिकामा पनि जुन लिनु सक्थ्यो, स्विजरल्यान्डमा पनि जुन लिनु सक्थ्यो, रसियामा पनि जुन लिनु सक्थ्यो, हो कि होइन भन्नु ल? कुरा बुझिरहेछ अलिअलि तपाईँले? अब पहिला पहिला मलाई लाग्थ्यो होइन, किन यस्तो बुवा, किन यस्तो आमा, किन यस्तो दुःख होइन। तर अहिले यस्तो सोच्दाखेरि म आँखा बन्द गरेर भन्नु सक्छु, तपाईँहरू सबैको आफ्नो आफ्नो स्टोरी छ, स्पेसली विथ your parents. बुझ्नु भएन? सबैको आफ्नो आफ्नो कहानी छ, कसैको राम्रो छ, कसैको नराम्रो छ, कसैको धेरै नराम्रो छ। कुरा बुझ्नु भएन? तपाईँको बुवा आमासँग अथवा तपाईँको uncle aunty so on so forth सबैको कुरा। अब तपाईँले सोच्नु त, तपाईँको अङ्कल आन्टी पनि तपाईँले चुज गरेको हो? तपाईँले चुजै गरेको होइन। चुजलाई के भन्ने अघि? तपाईँले छानेको होइन। तपाईँको अङ्कल आन्टी होइन, बुवाको दाइ भाइ, आमाको दाइ भाइ तपाईँले छानेको हो होइन नि। कुरा तपाईँले बुवा आमा त छानेको होइन भने बुवा आमाको दाइ भाइ त कहाँ छान्नु सक्छ तपाईँले? तपाईँको बाजे बोजू पनि तपाईँले छानेको होइन। अब यस्तो तपाईँले मलाई अन्दाज you can't imagine कर्मले कति ठुलो खेल खेलिरहेछ भने यो बिचमा। अब हामी सबैले कसलाई दोष दिन्छ? हामीले कसलाई दोष दिन्छ नर्मली? ए मेरो बुवा होइन, ए मेरो आमा। कुरा बुझ्नु भइरहेछ? We think 100% their fault, 100%। सबै बाहिर हेर्दाखेरि, कहानी हेर्दाखेरि पनि जस्तो जस्तो लाग्छ, they did really wrong to you. कुरा बुझ्नु भएन? तर वास्तविकमा म ग्यारेन्टीको साथ भन्न सक्छु उहाँले किन यस्तो गर्नु पर्यो भन्ने Do you understand what I'm trying to say? उहाँले यस्तो नगरेको, हामीलाई चाहिँ के लाग्छ, यस्तो नगरेको भए अहिले आज कति राम्रो हुन्थ्यो होला कुरा। Do you understand? यो हामीले भन्छ नि नगरेको भए, नभइदिएको भए, and if it was like that. यो इफ सबै कर्मको खेल हो। यो तपाईँले इफ हुनै सक्दैन। इफ कर्ममा यस्तो नलेखेको भए he or she will, होइन, सबै के हो तपाईँले सोचेको जस्तै के हो हुन्थ्यो होला। सो the interesting कुरा यता के छ भन्दाखेरि तपाईँले तपाईँको बुवा आमा होइन छानेको होइन, बुवा आमाले तपाईँ छानेको होइन, होइन तपाईँले तपाईँको अङ्कल आन्टी छानेको होइन, अङ्कल आन्टीले तपाईँ छानेको होइन। सो अब किन यस्तो भइदियो भन्दाखेरि सबै तपाईँको पहिलाको जुनीको कर्मले के गरिदियो, के गरिदियो, त्यस्तो घरमा तपाईँलाई जुराइदियो। अब राम्रो सुन्नु होला है। त्यसपछि तपाईँलाई दुःख पायो होला अथवा सुख पायो। कसैको त बुवा आमा होइन सोचेको भन्दा के छ, अङ्कल आन्टी बाजे बोजू सोचेको भन्दा पनि के छ, राम्रो छ। कसैले सोचेको भन्दा ठिकै छ, कसैको सोचेको भन्दा त होइन 100 गुणा के छ, नराम्रो छ। कुरा बुझ्नु भएन छ? अब यो तपाईँ र हाम्रो हातमा के पनि छैन। हामीलाई लाग्छ it's all he could do that, she could do that लाग्छ नि हामीलाई होइन, उहाँले यस्तो गर्नु सक्थ्यो होइन, यस्तो गरेको हुन्थ्यो, तर उहाँले किन यस्तो गरेन, यो कुरा इम्पोर्टेन्ट हो। उहाँले यस्तो किन गरेन, किन यस्तो के भन्छ बाध्य दियो भन्छ, के भन्छ बाध्य, बाध्य हो, बाध्यता किन यस्तो बाध्यता आयो? म तपाईँले सोच्नु नि, सधैँ तपाईँले होइन उहाँहरूको ब्लेम गर्नुभन्दा अगाडि सोच्नु, तपाईँले एउटा ठुलो क्वेसन मार्क सोच्नु पऱ्यो कि you could born in any country होइन, मान्छे होइन, तपाईँ त देवलोकमा पनि जानु सक्थ्यो नि, नर्कलोकमा पनि जानु सक्थ्यो नि होइन, मानव लोकमै आयो। अब यो संसार पृथ्वी यति ठुलो भित्र 8 बिलियन मान्छे किन तपाईँ नेपालमै जन्मिनु पर्थ्यो? नेपालभित्र यति ठुलो यति धेरै मान्छे किन यही घरमा यही गाउँमा? कुरा बुझ्नु भइरहेछ? अनि त्यसपछि जे जे भयो किन तपाईँलाई नै किन हुनुपर्ने? Do you understand? होइन, यसले गर्दाखेरि तपाईँले अरूलाई ब्लेम भन्दा पनि तपाईँले आफ्नो कर्मलाई अलिकति तपाईँले बुझ्यो भने चाहिँ तपाईँले के हो सधैँ मान्छेलाई ब्लेम गर्ने। म अर्को कुरा म भन्छु, कसैले भन्छ नि मेरो श्री पहिलाको एक्स हस्बेन्ड एक्स बोयफ्रेन्ड होइन धोका दियो मलाई, होइन मेरो श्रीमानले मलाई धोका दियो, श्रीमतीले मलाई धोका दियो, सो हुन्छ। अब संसारमा यति धेरै केटा यति धेरै केटी, किन तपाईँले उहाँलाई भेट्नुपर्ने थियो र? किन उहाँबाटै तपाईँले धोका पाउनु पर्ने थियो? कुरा बुझ्नु भएन चाहिँ तपाईँले। हामी धेरैले we really don't understand. एउटा यो कर्मको कुरा त हामीले सधैँ मुखबाट भनिरहेको छ, सबै कर्मको खेल हो, तर कर्मले हामीले कसले पनि बुझेको छैन, यता कसले पनि बुझेको छैन। हामीले साथीले धोका दियो भन्छ नि, 1 बिलियन मान्छेभित्र किन तपाईँले उहाँसँगै साथी गर्नु पर्यो, किन उहाँबाट धोका गर्नु? कुरा बुझ्नु भएन तपाईँले होइन। इन्ट्रेस्टिङ कुरा इन्क्लुड त छोराछोरीको कुरा आउँछ। छोराछोरी त तपाईँले चुज गरेको होइन, छोराछोरीले पनि तपाईँ चुज गरेको होइन, होइन। अब छोराछोरी ठुलो भयो, मलाई होइन माया गर्दैन, यो गर्नु भनेको मान्दैन, सो सो यो सबै कर्मको खेल हो। अब तपाईँले छोराछोरीलाई चेन्ज गर्छु म जबरजस्ती कन्ट्रोल गरेर होइन दैलो बन्द गरेर हालिदिन्छु, के पनि हुनेवाला छैन, झन् बिग्रिरहन्छ। गर्नुपर्ने के हो? You have to change your karma. सबै बुझिरहेछ? म बुवा आमालाई चेन्ज गर्छु, you can't do anything now, जे भयो भइसक्यो। अब कुरा बुझ्नु भएछ? तपाईँको दिदी बहिनी अङ्कल आन्टी जे छ छ, अब you can't change that. अब तपाईँले तपाईँको बुवा आमासँग रिलेसन राम्रो होस्, यो कर्मलाई के गर्ने, अब शोधन गरिदिने होइन, सफा गर्ने भन्छ नि। अब अघि मैले भने जस्तै संसारमा जति आजसम्म तपाईँले दुःख पायो, आजभन्दा अगाडि 84 लाखमा दुःख पायो, सबैको कारण के हो? तपाईँको कर्म। कुरा बुझ्नु भएछ? कर्म भनेको लगभग यस्तो मान्नु होला जस्तो कि गाउँतिर होइन कसैको आँगनमा होइन यो के भन्छ ल ए के भन्छ साग फुलिरहेछ अरे, कसैको घरमा होइन फुलै फुल छ अरे, कसैको यो के भन्छ गाउँ भन्छ नि होइन कोदो गहुँ मकै फुलिरहेको छ अरे। किन कसैको आँगनमा चाहिँ फुलै फुल, कसैको चाहिँ यो मकै मकै, कसैको चाहिँ आलु आलु, किन? बुझ्नुभयो तपाईँले? कसैकोमा त के पनि रोपेको छैन, के आयो? झारै झार आयो, होइन? झारै झार आयो। वा what is this त भन्नु मिलेन नि। What is this? मेरो घरमा त झारै झार, उहाँको घरमा त होइन मकै मकै, उहाँको घरमा त होइन यो के भन्छ फुलै फुल, उहाँको घरमा त के आलु आलु, what is this भन्ने त भन्नु मिलेन नि। यो त तपाईँले के गरेन होइन, यस्तो होइन। त्यसले गर्दाखेरि हामीले अब किन यस्तो हस्बेन्ड, किन यस्तो वाइफ, किन यस्तो बुवा आमालाई कम्प्लेन ब्लेम, उहाँलाई दुःख दिनु, यो तपाईँले दुःख पाउने कुरा हो। You have to understand that. पुरा तपाईँ पहिला बुवा आमाले के गर्यो भनेर उहाँलाई पनिसमेन्ट दियो भने यो पनिसमेन्ट दिँदाखेरि आफूलाई खुसी हुन्छ कि दुःख हुन्छ? आफूलाई दुःख हुने मात्रै हो। You have to understand. दुःख दिने प्रोग्रेस प्रोसेसमा होइन, उहाँलाई बोलेन अरे, उहाँलाई होइन अलिकति दुःख दियो अरे, सो हुन्छ। तपाईँको मनभित्र के हुन्छ? मान्छेले पनिसमेन्ट दिन्छ, आफूलाई के हुन्छ? दुःख हुन्छ। झन् मुटु के हुन्छ? झन् दुख्छ। Do you know मुटु दुख्ने भनेको के हो थाहा छ? नयाँ कर्म तपाईँले बनाइरहेछ। You have to understand that. तपाईँले नयाँ कर्म बनाइरहेछ। अब यस्तो पनि हुनसक्छ कि अर्को जुनीमा फेरि उहाँ नै तपाईँको बुवा आमा भएर आयो भने के गर्ने अनि? Do you want that? कुरा बुझ्नु भएछ? अलिकति कर्मलाई जान्ने हो भने you will forgive. फर्गिभलाई के भन्छ नेपालीमा? माफ दिनु सबभन्दा ठुलो कर्म हो, होइन? कसको गल्ती यो ठुलो कुरा होइन, जे भइसक्यो यसलाई त तपाईँ फर्केर जानु सकेन। सो चाहे यो तपाईँको श्रीमान होस्, श्रीमती होस्, बुवा होस्, आमा होस्, दिदी होस्, only you can do is forgive, माफ गर्ने। यो माफ गर्यो भने होइन, तपाईँको यो मुटु के हुन्छ, मन के हुन्छ, आनन्द हुन्छ, खुसी हुन्छ। त्यसपछि तपाईँले के हो, नकारात्मक कर्मलाई अब दोहोऱ्याउनु भन्दा पनि के भयो, के भयो? यो नेगेटिभ कर्मलाई तपाईँले नगरेर तपाईँले माफ दिनु नै सबभन्दा ठुलो पोजिटिभ के हो, सकारात्मक के हो? धेरै बोधिसत्व भनेर आइरहेछ, सानो सानो बोधिसत्व भनेर हुन्छ नि, कुरा बुझिरहेछ। त के भनेर यसको नाम के हो, उहाँको नाम के अनेक बुझिरहेछ त के भनिरहेछ, बुझिरहेछ? चार आर्य सत्य के हो बुझिरहेछ? तिमी यो संसारमा किन आएको थाहा छ तिमीलाई? अनेक ल हुन्छ। अब कुरा कहाँ पुग्यो हाम्रो, होइन? अब अघि भने यस्तै हो, यो 6 लोकमा जति दुःख छ, अनि यो जुनीमा तपाईँले बुवा आमा दाजु भाइ दिदी बहिनी, कसैको दिदीसँग धेरै होइन, अथवा बहिनीसँग अथवा दाईसँग के होला, फेरि धेरै के हो होइन, माया होला अथवा अर्कै कहानी होला होइन। अब यो मैले भन्नु के खोजिरहेको छु भने तपाईँलाई आजसम्म जति जस्तो दुःख पायो, चाहे तपाईँले राम्रो एउटा म्यानेजर पायो होला, बुझ्नु भएन, राम्रो कम्पनीमा तपाईँले काम गर्नु पर्यो होला, तपाईँको राम्रो कलिग्सहरू, कलिग्स भन्छ होइन त, के भन्छ होइन, काम गर्ने साथीहरू, यो सब तपाईँले मतलब तपाईँ किन बेल्जियममा पुग्यो तपाईँलाई थाहा छ? तपाईँलाई लाग्छ होइन म त यस्तो यस्तो गरेर यस्तो यस्तो गरेर यस्तो यस्तो गरेर बेल्जियम पुगेँ जस्तो लाग्छ नि। यो सबै कर्मको खेल हो। तपाईँलाई लाग्छ अलिकति पैसा गरेर अलिअलि गरेर साथी, यो सर्फेसमा हेर्दाखेरि यस्तो लागेछ, यस्तो हो भने नेपालको सबैजना यता बेल्जियममा आउँथ्यो त, किन आएन होइन? कसैले लन्डनमा पुग्यो, कसै अमेरिकामा पुग्यो, कसै अर्कैतिर पुग्यो होइन, दुबई कतारमा पुग्यो, किन तपाईँ चाहिँ किन बेल्जियम पुग्यो? कुरा बुझ्नु भएन। यो कर्म भन्ने यति मतलब यो कम्प्युटरको हामीले अगाडि हेर्दाखेरि त एक दुईवटा फोटोहरू यो देखिँदैन होइन, यसको पछाडिको जुन चाहिँ डाटा हुन्छ नि, कुरा बुझ्नु भएछ, यो पछाडिको जुन चाहिँ सिस्टम छ, जो हार्डवेयर छ, सफ्टवेयर छ, यो पछाडिको जुन चाहिँ it's a very complex.
हामीले यता जुन चाहिँ सर्फेसमा जुन जति देखिरहेको छ योभन्दा धेरै गुणा के छ हाम्रो कर्म। सबै कर्मको खेल हो। तपाईँले होइन, जस्तो एक्जाम्पल कर्म भनेको के हो भन्दाखेरि, अब यता एक्जाम्पल मैले यस्तो गरेँ होइन, यो ठङ गर्दाखेरि के सुने तपाईँले? आवाज सुने नि। यो आवाज त्यसै आयो कि यो र यो ठोकेर आयो हो, योलाई नै कर्म भन्छ। कुरा बुझ्नु भएन? यो ठोकाउनलाई कर्म भन्छ। त्यसपछि जुन चाहिँ साउन्ड आयो नि, कुरा बुझ्नु भएन? हाम्रो आजसम्म जे जे भयो सबै कर्मले के गरिरहेछ। फेरि कर्म भन्दाखेरि कसैले के लाग्छ सबै पहिला जुनीको होइन, कर्म भनेको पहिला जुनीको पनि हुन्छ, अनि के हो यो जुनीको पनि धेरै कर्म हुन्छ। खै अहिले त तपाईँहरूले अहिले यता बस्दै बस्दै पनि नयाँ कर्म के गरिरहेछ, अहिले यो धर्मलाई सुन्दै सुन्दै तपाईँले के गरिरहेछ, नयाँ कर्म पनि बनाइरहेछ। फेरि कुरा बुझ्नु भएन सबैले? भन्दाखेरि अब दुःखको कारण के हो? दुःखको कारण के हो? कर्म नि होइन, नकारात्मक कर्म अथवा होइन, बुझ्नु होइन? भन्दाखेरि हामीले के भन्छ, यो शरीरले गर्ने होइन नकारात्मक कर्म, वचनले गर्ने नकारात्मक कर्म, अनि के भन्छ सोचले होइन, बडी, स्पिच, अनि के भन्छ माइन्ड। कर्म कसले गर्छ? गरेर होइन, शरीरले गरेर होइन, शरीरले के के गर्छ ल भन्नु त ल? शरीरको तिनवटा नकारात्मक यो अकुशल कर्महरू के हो? चोरी गर्नु, अनि के हो होइन, काटमाट गर्नु, झगडा गर्नु, अरू के छ? झुटो बोल्नु, अरू के छ होइन? आफ्नो श्रीमती श्रीमान बोयफ्रेन्ड गर्लफ्रेन्डले के गर्नु? चिटिङ गर्नु, दुःख दिनु होइन। अहिले हामी अकुशल कर्मको कुरा गरिरहेको छौँ। अब वचनले कस्तो खालको नकारात्मक अकुशल कर्महरू गर्छ होला होइन? झुटो कुरा बोल्नु, अनि के छ होइन? अरूको बारेमा नराम्रो कुराहरू फैलाउनु होइन, दुईजना साथीको बिचमा के गर्नु होइन, कुराहरू नराम्रो कुराहरू यो फैलाउनु, अरू के छ? अमित के भन्छ, नमिठो शब्दहरू के भन्छ यसलाई? हर्ष वर्ड के भन्छ? हो, धेरै होइन, कसैले चर्को शब्दहरू हुन्छ नि, नराम्रो बोलिन्छ नि होइन। अर्को के छ ल? के अरू के अकुशल कर्म छ? बोलाइबाट के हुन्छ? नचाहिने कुरा गर्नु, गोसिप भन्छ नि, गोसिप मतलब टाइम पासको कुरा गर्छ नि, को के भइरहेछ, कुन चाहिँ हिरोनी कहाँ पुग्यो होइन, कुन चाहिँ नेता के गरिरहेछ होइन, अहिले के के खाइरहेछ होइन, कुन चाहिँ हिरो अहिले कुन चाहिँ हिरोनीसँग गइरहेछ होइन, अनि अथवा कुन चाहिँ हाम्रो छिमेकी कहाँ गइरहेछ, एउटा हुन्छ नि यो नचाहिने हावा कुरा भन्छ नि। भन्दाखेरि यति इम्पोर्टेन्ट समयलाई हामीले के गरिरहेछ? खेरो गरिरहेछ। कुरा बुझ्नु भएन? यो वचनबाट गर्ने अकुशल कर्म भयो होइन। अनि त्यसपछि के छ? अब मनले गर्ने अकुशल कर्महरू के छ? नकारात्मक सोचाइ, अरू के छ? कसैले मान्छेलाई सधैँ जज गर्छ नि, जज गर्छ नि होइन। तपाईँहरू कसैले आज फर्स्ट टाइम भेटेको होला होइन, कसै सेकेन्ड टाइम, कसै थर्ड टाइम। हामीले के गर्छ, मान्छेले के गरिरहेको हुन्छ, सधैँ जज गरेर हाल्छ नि, ए यो मान्छे यस्तो होला, यो मान्छे यस्तो होला होइन। अनि तपाईँले कहाँबाट के कुरा सुनेको हुन्छ उहाँको बारेमा, उहाँले अर्कै नजरले हेर्छ। कुरा बुझ्नुभएछ? नकारात्मक एउटा सोच भनौँ न। अथवा हामीलाई के हुन्छ, लोभ, लोभ हुन्छ नि होइन। मान्छेले एउटा ओ यो त के भन्छ, यो सुन चाँदी हिरा मोती लगाएछ नि, ओ यो मलाई पाएको भए, यो मेरो भए होइन। मान्छेको राम्रो गाडीहरू, बङ्गलाहरू, घरहरू यो मेरो भइदिएको भए, अरूको श्रीमती मेरो भइदिएको भए होइन, अरूको श्रीमानहरू के हो होइन, यति ह्यान्डसम छ मेरो भइदिएको भए होइन। तपाईँलाई त्यस्तो सोच आउँदैन होला। अब यो सबैले के भन्छ, सोच, यो सबै सोच हो। अहिले बोलेको छैन, गरेको पनि छैन, तर के हो, सोच आइरहेछ। कुरा बुझ्नु भएछ? हो, यो सबै नकारात्मक अकुशल सोच, यो सबैले के गरिरहेछ? अर्धचेतनामा, हामीले आलय चेतना भन्छ, अर्धचेतनामा के गरिरहेछ, सबकन्सियसमा के गरिरहेछ, बिरुवा रोपिरहेछ। तपाईँले मतलब you can imagine, तपाईँले अन्दाजै गर्नु सक्दैन एक दिनमा, होइन? अब मैले 7 वर्षसम्म मनोवैज्ञानिक सिक्दाखेरि जस्तो एक दिनमा लगभग कमसेकम 7।